अब विशेष पर्व चाहिँ शिवरात्रि र यो अब अहिले 10-15 वर्ष भयो यो बाला चतुर्दशी छ नि, वरिपरि पनौतीदेखि यता कोही टाढाको पनि आएर बत्ती बाल्ने, बाला चतुर्दशीमा बत्ती बाल्नेहरू 60-70 जना जस्तो हुन्छ। भाला भनेको निधार, सतीदेवीको चाहिँ महादेवले बोकेर हिँडेपछि निधार चाहिँ यहाँ पतन भएर निधारकै आकारको शिला पनि छ है। र भाला भनेको निधार पतन भएको हुनाले भालेश्वर। पछि मन्दिर नहुँदाखेरि नै होला चौरमै शिवको एक चम्को राखेर अर्को दुईवटा चम्को र शिवको पनि चम्को राखेर खाना बसालेछ ढाक्रेहरूले। त्यतिखेर अनि उहाँलाई पोल्यो, अडिएन भाँडाहरू। अनि दुईपल्ट तिनपल्टसम्म पोखिएपछि किन अडिएन भनेर ठेट उनीहरूले चाहिँ त्यो बेला भाला वर्षा बोक्ने भालाले हिर्काएर चाहिँ हजुरको यहाँ घाउ छ, घाउ छ, यो घाउ अनि रगत आएछ। भालाले हिर्काएको हुनाले भालेश्वर भनेर त्यहाँबाट पनि भालेश्वर। भाला भनेको चाहिँ सतीदेवीको निधार पतन भएर चाहिँ उत्पत्ति भएको यो 1871 देखिको यता।
व्यवस्थित गर्नको लागि त अब स्थानीय निकाय वडा सबैले त्यही अनुसारको योजना बनाएर अलिकति प्रचार प्रसारमा व्यापकता दियो भनेदेखि अन्यत्र ठाउँमा जस्तै यसमा पनि भक्तजनहरू आउने, सम्पदाहरू हेर्ने मान्छेहरूको अलिकति चाख बढ्थ्यो। नयाँ ठाउँमा पुरानो मन्दिरहरू रहेछ, संस्कृति सम्पदाहरू रहेछ भन्ने कुरोहरू पहिचान हुन्छ, थाहा हुन्छ। त्यो भएको हुनाले स्थानीय निकायहरूले अलिकति बढी व्यवस्थित गर्नको लागि अलिकति बढी प्रचार प्रसारमा लग्यो भने केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ।
अहिले पहिलाको अवस्थाभन्दा त धेरै सुधारिएको अवस्था छ। वास्तवमा भन्नुपर्दा तपाईँको यहाँ चाहिँ भक्तजनहरू आउने बेला चाहिँ यो विश्राम गर्ने ठाउँ पनि थिएन। अहिले पछिल्लो समय चाहिँ देख्न सक्नुहुन्छ तपाईँले विश्राम गर्ने ठाउँहरू छ र महत्त्वपूर्ण कुरा चाहिँ यहाँ पानीको अत्यन्तै अभाव थियो, पानीको पनि व्यवस्थापन भएको छ र टोयलेट पनि अहिले नयाँ बन्दैछ। कोसिस चाहिँ गर्नुभएको छ यहाँको वडाज्यूले, तथापि पनि प्रचार प्रसार चाहिँ कमी भएको छ।